नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म त्यस्ता पुराना व्यक्तित्वसँग कुराकानी गर्नेछु जो नेपालको राजनीतिमा करिब करिब 6 दशकको आफ्नो राजनैतिक विरासत बोकेर हिँडिराख्नु भएको छ। मानिसहरूले भन्छन् पुरानाले केही गरेनन्। वास्तवमा नेपालको राजनीतिमा स्थापित दलहरूमा जो पुराना नेताहरू हुनुहुन्छ, उमेरले पुरानो भए पनि अनुभव धेरै छ र अनुभवसँगै त्यो क्षमता पनि छ। तर कसैलाई काखमा लिइन्छ, कसैलाई पाखा लगाइन्छ। वास्तवमा भन्ने हो भने कुरा सुन्नु बुढाको भन्छन्। बुढाको कुरा सुनिसकेपछि गति, दिशा सबै कुरा पत्ता लाग्छ भन्छन्। नेपालको राजनीति अहिले के भइराखेको छ हामी सबैलाई जगजाहेरै छ। यो राजनीति सही ट्र्याकमा छ अथवा यो गलत ट्र्याकमा छ, आज म यो विषयमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता जो विगत लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुहुन्छ, नेपाल सरकारका पूर्व मन्त्री पनि हुनुहुन्छ र उहाँ विशेष गरेर अर्थको क्षेत्रमा अलिक बढी विशेष दखल राख्नुहुन्छ। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री केशव बडाल। स्वागत छ सर।
हार्दिक धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिकै छ, काम चलाउ छ।
स्वास्थ्य राम्रो छ? काम चलाउ छ। म आज तपाईसँग अलि मिहिन रूपमा कुराकानी गर्न खोजे मैले। हुन त संयोगले आज मजदुर दिवस पनि हो, संयोगले आज बुद्ध जयन्ती पनि हो, संयोगले आज उभौली पर्व पनि हो, यो सबै चिज छन्। तर म तपाईसँग आज कस्तो भने नेपालको राजनीतिको बारेमा अहिले जुन तपाईँ नेकपा एमालेको नेता हुँदै गर्दा र अहिलेको फागुन 21 को म्यान्डेट पछि जुन जनताले दिएको म्यान्डेट छ नयाँ दललाई, त्यो पनि करिब करिब 2/3 दिएर सरकारमा पठाएका छन्। यो सरकार जुन बन्यो एक महिनाभन्दा बढी भयो, मर्निङ सोज the day भन्छन्, सुरुवाती चरणमै अहिले यसले जुन गतिविधिहरू गरिराखेको छ यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
बडो गम्भीर प्रश्न सोध्नुभयो। सर्वप्रथम त म आज महान गौतम बुद्ध, जसको चाहिँ आज दिवस पनि हो, विश्वमा 8 अरब पपुलेसन मध्ये गौतम बुद्धप्रति आस्था राख्ने, पुरै बुद्धिस्ट बन्ने नभए तापनि आस्था राख्ने करिब 4 अर्ब मान्छे छन् विश्वमा। यो संसार 4 अर्ब 50%, त्यति ठुलो सङ्ख्यामा आस्था राख्ने अरू कुनै पनि विचारसँग सम्बन्धित छैनन्।
8 अर्बमा 4 अर्ब, 50%।
यद्यपि अरू पनि महान दार्शनिकहरूप्रति पनि सम्मान छ। यो स्मृति दिवसको सन्दर्भमा म सर्वप्रथम विश्वभरिका सबै करिब 200वटा देशहरू र 8 अरब जनसङ्ख्याहरू मान्छे मान्छे बिचको चाहिँ द्वन्द्वले जुन अहिले आक्रान्त विश्व भइराखेको छ, एकले अर्काको रगतको प्यासा देखिएका छन् कतिपय ठाउँमा, यसलाई अन्त्य गरेर सहकार्य, सहमति र सम्झौताको वातावरण बनाउनको निम्ति विश्वभरिका सबै आदरणीय व्यक्तित्वहरू, विश्वका सबै देशका संयुक्त राष्ट्रसङ्घका सदस्य नै 193 र त्योभन्दा बाहेक भ्याटिकन सिटीलाई पनि देशै मान्ने गरेको छ भन्दाखेरि सबै देशका चाहिँ नागरिकलाई र संयुक्त राष्ट्रसङ्घका आदरणीय महासचिव समेत व्यक्तित्वहरूलाई पनि विश्व शान्तिको निम्ति जुन तहको चाहिँ पहल कदमी हुनुपर्थ्यो त्यो अलिकति कमी भएको हो कि, अलिकति ध्यान कम भएको हो कि, अलिकति हेलचेक्राइँ भएको हो कि भन्ने विश्वका जनताले फिलिङ गरेका छन्, मलाई पनि लागिरहेछ। त्यसले गर्दा विश्व शान्तिको निम्ति आज गौतम बुद्धलाई सम्झेर शान्तिको पक्षमा अगाडि बढ्नको निम्ति म निवेदन गर्न चाहन्छु।
कामना गर एक
एक त्यसै गरी नेपाल आमाको सन्तान करिब 3 करोड पपुलेसन छ, 110 देशमा चाहिँ उहाँहरू विभिन्न पेसा व्यवसाय श्रम गर्नको निम्ति जानुभएको छ। 3 करोड नेपाल आमाको सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई पनि आपसमा पारस्परिक सद्भाव, स्नेह र चाहिँ इनोभेटिभ ढङ्गले, खोजमूलक ढङ्गले होइन, सामाजिक न्याय र उत्पादकत्व वृद्धिको निम्ति र देशलाई समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ आजको यो विश्व श्रमिक दिवस 140 वर्ष पहिले अमेरिकाको सिकागोबाट सुरु भएको 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा चाहिँ यो मनोरञ्जन भनेर जुन अगाडि बढ्यो, त्यसले गर्दा 140औँ जस्तो लाग्छ मलाई।
137औँ।
अब 86 हो, 1886 भएको हुनाले मैले 140 भने, दिवस मनाउन थालेको हिसाबले तपाईँले भने हो।
86 हो। ओके, 37 हो, तर चाहिँ 140औँ हो।
तर यसको चाहिँ सिकागोबाट सुरु भएको भनेको चाहिँ इस्वी सम्मत 1886बाट भएको हुनाले अहिले 26मा छौँ भने 140 भनेको चाहिँ त्यो हिसाबले त्यो छ। त्यसले गर्दा चाहिँ विश्वभरिका, आम रूपमा विश्वभरिका श्रमिकहरूप्रति म सम्मान जाहेर गर्न चाहन्छु। तपाईँहरूको बिचमा ऐक्यबद्धता होस् र त्योभन्दा बढी जोड भनेको नेपाल आमाका सन्तान जो चाहिँ अनौपचारिक क्षेत्रमा 84% श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसको चाहिँ कुनै मासिक वेतन हुँदैन। उहाँहरू भनेको चाहिँ काम गरेका दिनको जति घन्टा ज्याला पाउने त्यो खालको 84% हुनुहुन्छ।
ज्याला
र त्यसमध्येमा सबभन्दा धेरै कृषि श्रमिकहरू हुनुहुन्छ देशभरिमा। भूमिहीन किसानहरू जो हुनुहुन्छ, 68को गणनामा भूमिहीन किसान 4 लाख चाहन्छन् र अव्यवस्थित बसोबासीहरू 8 लाख परिवार। 4 लाख भन्दाखेरि त्यतिखेर अब करिब करिब चाहिँ 12 लाखको थियो। अनि अहिले नयाँ तथ्याङ्कले 8 लाख प्लस 3 लाख चाहिँ छ हुनुहुन्छ।
11 लाख।
र त्योभन्दा बाहेक भनेको चाहिँ बौद्धिक र शारीरिक श्रम गर्ने उद्योग धन्दा, कल कारखाना, अब यो ब्याङ्क वित्तीय संस्थाहरू सहकारीमा क्रियाशील हुने नै 1 लाखभन्दा बढी हुनुहुन्छ। र उहाँहरू सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूप्रति र पाका आमाबाहरूप्रति र साना भाइ बहिनीहरू पनि श्रम गर्नुहुन्छ। म पनि 3-4 वर्षकोदेखि आफू सक्दो काम गर्दै आएको मान्छे हो, होइन। सबै श्रमजीवी नेपाल आमाको सन्तान दाजुभाइ दिदीप्रति होइन, श्रमप्रति सम्मान र श्रमलाई सम्मान गर्ने सोच विकास गर्नको निम्ति सबै राजनीतिक दल, सबै सङ्घ सङ्गठनहरू, सबै क्षेत्रलाई चाहिँ श्रम बिना यो विश्व बनेको छैन। विश्वमा अहिले हामीले जे जति उपभोग गरिरहेका छौँ त्यो सबै भनेको चाहिँ कठोर श्रमबाट उत्पादन भएको हुनाले श्रमिकप्रति सम्मान गर्ने र राज्यलाई श्रमजीवी वर्गको हक, अधिकार, इज्जत र स्वाभिमान र स्वाधीनता र श्रमिक वर्गको मानव अधिकार हाम्रोभन्दा कम होइन भन्ने खालको धारणा साथ अगाडि बढ्नको निम्ति राज्य सञ्चालनहरू खास गरिकन चाहिँ बालेन बाबु जो 9 नम्बर वडामा बस्नुहुन्छ काठमाडौँ महानगरपालिकाको, म 7 नम्बर वडामा बस्छु, होइन। त्यसै गरी चाहिँ रवि बाबु जो चाहिँ दुईचोटि म निर्वाचित भएको ठाउँको अब बालापट्टि देवपुर गाविस थियो पहिले, त्यहाँ मै जन्मिनु भएको हो, पछि यता बसे पनि। उहाँहरूलाई म के भन्छु भने श्रमजीवी वर्गप्रतिको सम्मानमा अलिकति पनि कमी आयो भने त्यो अधोगतिको बाटोमा जान्छ। म यो शब्द मात्रै प्रयोग गर्न चाहन्छु। र अधोगतिमा नजान, श्रम गरेरै मान्छे अगाडि बढेको हुन्छ र तपाईँहरू जहाँ हुनुहुन्छ त्यो पनि श्रम नगरिकन श्रमिकहरूको उत्पादन नभइकन तपाईँले खाने औषधिदेखि लिएर खानपान पानीदेखि लिएर पानी खान पनि थुप्रै श्रमजीवी वर्गको कठोर मेहनत लागेको हुन्छ। पानी पनि सित्तै पाइँदैन अहिले, होइन।
पाइँदैन।
हस्पिटल जानुभयो भने त अक्सिजन पनि किनेर प्रयोग गर्नुपर्छ, बाहिर चाहिँ सित्तैमा पाइन्छ अहिलेसम्म अक्सिजन। भन्दाखेरि श्रमिक वर्गप्रति सम्मान जाहेर गर्न म चाहिँ करिब 2/3 सरकार जुन अहिले बनेको छ त्यस सरकारमा रहेका सबैलाई र खास गरिकन सम्माननीय प्रधानमन्त्री र चाहिँ रासोपाका अध्यक्ष समेत सबै राजनीतिक दलका अगुवा नेताहरूलाई श्रमिक वर्गप्रतिको दृष्टिकोण, उहाँहरूलाई गर्नुपर्ने सम्मान, उहाँहरू बिना यो विश्वको चाहिँ जे अहिले हामीले उपभोग गरिरहेका छौँ केही हुँदैन थियो भन्ने कुरा महसुस गर्न आजको यो श्रमिक दिवसले मद्दत पुर्याओस्। 2 र आज चाहिँ हाम्रो देशमा खास गरिकन पूर्वतिर भनेको उँधौली र उभौली हुन्छ।
2।
अब आज उभौलीको दिन पनि पर्यो। तपाईँले यो सबै थाहा पाएरै बोलाउनु भएको हो कि मलाई, होइन? उभौली भन्नाले हाम्रो खास गरिकन चाहिँ यो किराँती राई लिम्बू साथीहरूको चाहिँ उसमा आम रूपमा भए पनि खास रूपमा भए पनि आम रूपमा सम्पूर्ण नेपाली पूर्व अब खास कोशी प्रदेशमा चाहिँ यो साह्रै ठुलो महत्त्वका साथ मनाइन्छ।
धेरै राम्रोसँग मनाइन्छ।
र उहाँहरूलाई पनि यो आजको यो दिवसमा अत्यन्त सुख शान्ति समृद्धि सुस्वास्थ्य सहित चाहिँ उँभौली पर्व राम्रो होस् भन्ने म सम्मान जाहेर गर्न चाहन्छु। र आजको यो सन्दर्भमा मैले नेपाली सार्वसत्ता सम्पन्न जनता हुनुपर्छ भनेर चाहिँ करिब 55 56 57 वर्षदेखि लड्दै आएको मान्छे भएको नाताले सार्वभौम नेपाली जनताले निर्वाचित गरेका छन्। तपाईँहरूलाई निर्वाचित गर्नुको तात्पर्य भनेको तपाईँहरूले चाहिँ राम्रो गर्नुहुन्छ भनेर हो। सामाजिक न्यायलाई, उत्पादन वृद्धिलाई र कुनै पनि बालक, वृद्ध, महिला, श्रमिक वर्गप्रतिको सम्मान जाहेर गर्नुहुन्छ भनेरै करिब 2/3 मतले जिताउनु भएको हो। त त्यो दायित्वलाई पुरा गर्न र त्यसलाई त्यो चाहिँ दुरुपयोग नगर्न। अहिले दुरुपयोगका सङ्केतहरू केही देखिया छन्।
ओके, म त्यहीँनिर आउन खोजेको, दायित्व पुरा गर्न, श्रमजीवीको, उत्पीडितको, होइन, किसानका सबैका कुराहरूलाई सुन्न र त्यो अनुसारको 2/3 दिएर पठाएको सरकार अहिले 2/3 सरकार छ। मैले ठ्याक्कै अब अघि त्यो जुन प्रसङ्ग थिए, पर्वका प्रसङ्ग थिए, अब म ठ्याक्कै पोइन्टमा आएँ सर। तपाईँको अनुभवले के भन्छ, अहिलेको जुन सरकार छ, सत्ता सञ्चालक छन्, उनीहरूको वे सही छ या गलत छ, तपाईँले के देख्नुहुन्छ?
अब यसबारेमा मैले केही उहाँहरूको सरकार बनिसकेपछि पनि भनेको थिएँ, 100 वर्ष म सकभर कम आलोचना गर्छु, आलोचना गर्दिनँ। तर शर्त के हो भने श्रमिक वर्गलाई हेर्ने दृष्टिकोणमा, राष्ट्रियतालाई हेर्ने दृष्टिकोणमा र 7 दशकको कठोर परिश्रमबाट हजारौँ शहीदको बलिदानबाट आएको वर्तमान संविधानको प्रस्तावना, संविधानको धारा 4, संविधानको धारा 16 देखि 48 सम्मको मौलिक अधिकारका विषयहरू र चाहिँ धारा 50, धारा 51 को निर्देशक सिद्धान्त समेत दह्रोसित अगाडि बढाएर काम गर जे गर्नुहुन्छ त्यसको निम्ति म उहाँहरूको समर्थन गर्न चाहन्छु। तर मौलिक अधिकारमाथि हनन भयो भने, राष्ट्रियतामाथि आँच आउने कुरा जस्तो बफर स्टेट भन्ने ढङ्गले उहाँहरूको चाहिँ त्यो घोषित नीतिमै ल्याउनु भयो, त्यो भनेको अज्ञानतावश ल्याए भए अज्ञान हुनुलाई क्षमा दिनुपर्छ, जानी ल्याएको भने तपाईँहरू राष्ट्रियताको पक्षमा हुनुहुन्न भन्ने बुझिन्छ।
तर तपाईँहरूले यो भन्दै गर्दा उहाँहरूले त त्यसको डेफिनेसन तपाईँहरूले एउटा मात्रै अर्थ बुझ्नुभयो, त्यसको धेरै अर्थ हुन्छ, गलत अर्थ लगायो प्रतिपक्षले भन्नुहुन्छ फेरि नेताहरूले।
एउटा के हुन्छ भने आफ्नो कमजोरी छुपाउनुको निम्ति चाहिँ म सर्वगुण सम्पन्न, सब मैले बोलेको सबै ठिक, अरूले गरेको सबै गलत भन्ने भयो भने उहाँहरूको ओह्रालो क्रम त्यहीँबाट सुरु हुन्छ। त्यस हुनाले बफर स्टेट हुँदैन होइन। नेपाल भनेको चाहिँ होइन उत्तरपट्टि 1408 किलोमिटर चिनको सिमाना पर्छ, पूर्व पश्चिम दक्षिण तिनतिर भारतको 1880 किलोमिटर पर्छ। यसबारेमा पनि कतिपयले लेख्दा बोल्दा यो भिन्न ढङ्गले लेखाएको छ। एउटा किताब लेखाएको छ नेपालको एकजना साथीले, म नाउँ भन्न चाहन्न, उहाँलाई चाहिँ मैले बोलाएर घरमा तपाईँले के लेखेको यो होइन, नेपालको क्षेत्रफल यति मात्रै हो, तपाईँले कुन भाग चाहिँ कसलाई दिन खोज्नु भएको छ भनेर पनि मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ। अलि म त जोग्राफी चाहिँ मेरो के हाई स्कुल पढ्दाखेरि
होइन, मलाई थाहा छ, तपाईँको इतिहास मैले बुझेको छु।
झङ्क प्रसाद श्रेष्ठ उहाँले पढाउनुहुन्थ्यो। 102 ज्वरो आउँदाखेरि पनि म जोग्राफीको क्लास चाहिँ नछोड्ने मान्छे हो, त्यो खालको।
भनेपछि त्यसरी थर्काउनु भएको थियो।
त्यसले गर्दा चाहिँ वर्तमान सरकारले शब्द चयन मात्र होइन, व्यवहारमा पनि होइन, जे यो एक महिना चान्चुनमा देखिएको छ, उहाँहरू उत्ताउलो हुनुभएको छ। म कडा शब्द प्रयोग गर्न चाहन्न, उत्ताउलो हुनुभएको छ,
यो सरकार उत्ताउलो भएको छ।
अहम अलिक बढिया छ र मानव अधिकारको परिभाषालाई व्यवहारमा उतार्नको निम्ति चाहिँ उहाँहरूको ध्यान पुगेको छैन। इमोसनल ढङ्गले, भावनात्मक ढङ्गले र केही गलत चिन्तन भएका मान्छेहरूको सुझावको आधारमा तपाईँहरू चल्नुभएको छ। यसो गर्नुभयो भने होइन 3 करोड नेपाली जनता, स्वदेश र प्रवासमा रहेका जनताले तपाईँहरूलाई साथ छोड्ने छन् र त्यस्तो नगर्नको निम्ति म तपाईँहरूलाई सुझाव दिन चाहन्छु।
अब कस्तो मजाले भन्नुभयो कि चारवटा विषय, यो सरकार उत्ताउलो तरिकाले हिँडेको छ, यो सरकारमा अहमता बढेको देखियो, यो सरकारमा मानवाधिकारको अवस्थाको मूल्याङ्कन गर्ने क्षमता भएन, यो सरकार गलत सुझावको आधारमा चल्यो। पर्खनुहोस् है, उत्ताउलो कहाँ कहाँ भयो?
उत्ताउलो चाहिँ मान्छेको जीवन भनेको चाहिँ एकजना मान्छेको पनि त्यत्तिकै महत्त्व हुन्छ जति विश्वको 8 अरब पपुलेसन, नेपालको 3 करोड पपुलेसनमा हुन्छ। 24 घन्टामा तेरो चाहिँ 3 पुस्तादेखि बसेका छन्, हजुरबा बसेको, बा बसेको, छोरा पनि बसेको र छोराछोरीको चाहिँ 12 कक्षा पढ्ने मान्छेको चाहिँ क्लास सुरु छ, भोलि त्यहाँ जाँच इक्जाम सुरु छ।
इक्जाम छ।
24 घन्टामा तिमी हटाऊ भनेर चाहिँ काठमाडौँ जस्तो ठाउँमा पहिलो दिन 15,000 प्रहरीलाई अगाडि सारेर, सैनिक दाजुभाइहरूलाई ब्यागमा राखेर होइन, यति निर्मम ढङ्गले, यति दयाहीन ढङ्गले झट्ट हेर्दाखेरि कतिसम्म मैले चाहिँ फिलिङ भयो। त्यहाँ गएपछि म चाहिँ भकाना फुट्यो। म चाहिँ अलिकति यो मामलामा जनतामाथि भएको अत्याचार म हेर्न सक्दिनँ। म चाहिँ कमैया मुक्ति आन्दोलनमा पनि अगुवाई गरेको मान्छे हो, हलिया मुक्ति आन्दोलनमा अगाडि अगुवाई गरेको मान्छे हो। र 24, 25, 26 सालतिर भनेको ठेलागाडो चलाउने, रिक्सा चलाउने भारी पनि मजदुरहरूको बिचमा चाहिँ सुन्धारा वरिपरि डेरा गरेर बस्नुहुन्थ्यो। त्यहाँ चाहिँ काठमाडौँ आइपुगेपछि 2 घन्टा त्यहाँ प्रशिक्षण गर्थेँ, राति 9 देखि 11 बजीसम्म। त्यसरी गरेको मान्छे हो। श्रमिक वर्ग जसको कारणले हामीले लुगा लाएका छौँ, जसको कारणले हामीले जुत्ता लाएका छौँ, जसको कारणले हामी चाहिँ बिहान बेलुका खाना खान्छौँ, त्यो माथि अत्याचार गरेर सहन गाह्रो। त्यो दृश्य हेर्दाखेरि गाजापट्टिको दृश्य र हाम्रो यहाँको चाहिँ सुकुम्बासी बस्तीको भग्नावशेषको दृश्य भनेको करिब करिब उस्तै।
सुकुम्बासी बस्ती।
किन गाजापट्टिमा 76,000 मान्छे मारिएको मध्ये 19,000 चान्चुन बालबालिका मारिएका थिए। मानवाधिकारको कति हनन हो, त्यो बारेमा विश्वले कति महसुस गर्यो। महिलाहरू ठुलो सङ्ख्यामा गर्भिणी महिलाहरू, सुत्केरी हुँदै गरेको महिलाहरूमाथि पनि त्यहाँ अत्याचार भयो। र यहाँ मैले के देखेँ त भन्दाखेरि चाहिँ एउटा त्यो करिब चाहिँ मेरो अनुमानमा 7 वर्षको बालक होला, त्यो उठाइसकेपछि चाहिँ एकजना मान्छेले सोध्या हुन्छ, मेरो अरू त मेरो साह्रै प्रेमी साथी थियो, साथी छुट्ने भयो, मेरो स्कुल छुट्ने भयो, बस्ने बासको त कुरै नगरौँ भन्दै गर्दा त्यो बच्चा भकानियो। 70 वर्ष 3 पुस्तादेखि त्यहाँ बस्दै आएका मान्छेहरू, हजुरबा पनि बसेको, बा पनि बसेको, अनि त्यहाँ चाहिँ घर थियो त भनेर चाहिँ कैयौँ मान्छे बुजुर्गहरू, एक दुईजना त मेरै साथीहरूले पनि 3 तले घर भएको पनि सुकुम्बासी हुन्छ भनेको सुन्दाखेरि मलाई विवेक शून्य भएछन् कि अरू हाम्रै साथीहरू पनि भन्ने मलाई लाग्यो होइन। भएको के भन्दाखेरि चाहिँ 10-11 जनाको परिवार भएको पनि त्यो बस्तीमा बस्ने मान्छे छन्, ती सबै 18 घन्टा खट्छन्। काठमाडौँमा खेत खन्न गयो भने पनि एक दिनमा 2000 कमाउँछन्। घर बनाउने ठाउँमा इँटा बोकेका छन्, बाटो बनाउने ठाउँमा काम गरेका छन्, 24 घन्टा काम गरेका छन्। 20-30 वर्ष काम गर्दाखेरि दुई तले घर बन्दैन। अनि घर बनाएपछि चाहिँ त्यो सुकुम्बासी नै होइन भन्ने चिन्तन के हुन्छ भने विकासवादी सोचबाट चाहिँ च्युत भएको दृष्टिकोण हो त्यो। विकास किन भन्दाखेरि चाहिँ मान्छेले श्रम गरेपछि त्यसले विकास पनि गर्न सक्छ। र
ए भनेको सुकुम्बासी भइसकेपछि हाम्रो जुन कन्सेप्ट छ नि, सुकुम्बासी भइसकेपछि ऊ त्यहाँ 3 पुस्ता बस्यो, उसले त्यो मेहनत गर्यो, श्रम गर्यो, श्रमका आधारमा उसले इन्कम गरेर घर बनायो। तर हामी के कन्सेप्ट बनायौँ भन्दाखेरि सुकुम्बासीको घर हुँदैन, छाप्रोमा बस्नुपर्छ, त्यो कन्सेप्टमा गयो होइन त।
यो कन्सेप्ट के हो भने जमिनदार प्रवृत्ति भन्छु। सबै जमिनदारलाई म यो नभनौँ, किनभने अब यो स्कटल्यान्डका चाहिँ एउटा ठुला जमिनदार चाहिँ होइन, जमिनदारले सम्पूर्ण जायज यथा भनेको सहकारी मुभमेन्टको निम्ति आफू वसियतनामा लेखेर पनि गएका थिए। तर जमिनदार प्रवृत्ति के हुन्छ भने हरुवा चरुवाको चाहिँ दुःख उनीहरूले महसुस नगर्ने मान्छे धेरै हुन्छन् होइन। त्यसले गर्दा यहाँ के हुन्छ भने मेरोमा काम गर्ने, मेरो घर बनाउँदा काम गर्ने, मेरो बगैँचामा काम गर्ने, मेरो भारी बोक्ने, मेरो चामल बोकेर ल्याइदिने मान्छे भने त सदा सर्वदा ऊ चाहिँ हरितन्नम भएर बस्नुपर्छ र गरिब हुनुपर्छ भन्ने कन्सेप्ट जुन छ, यो चाहिँ भनेको यसलाई प्रकारान्तरले सामन्ती चिन्तन भनिन्छ।
अब त्यसो भए
सामन्तहरू अब पहिले त दास प्रथै थियो होइन। अफ्रिका र एसियाका चाहिँ मान्छेहरू लाखौँको सङ्ख्यामा चाहिँ पानी जहाजमा हालेर युरोप अमेरिका लगिन्थ्यो। त्यसमा 25% चाहिँ बाटैमा मर्थे र त्यसलाई चाहिँ समुद्रमा फालिदिएर गइन्थ्यो, बाँचेका मान्छे लगेर काम लगाउँथे होइन। अहिले दास प्रथा छैन, तर दास मनोवृत्ति चाहिँ अहिले पनि हटेको छैन। किनभने एउटा श्रम गर्ने मान्छेको केही पनि हुँदैन भन्ने जुन दृष्टिकोण हो, त्यो प्रकारान्तरले त्यो फ्युडल चिन्तन हो, सामन्ती चिन्तन हो। त्योबाट चाहिँ सरकार मात्रै म भन्दिनँ, यो सरकार मात्रै म भन्दिनँ, सबै राजनीतिक दल र राज्यको विभिन्न अङ्ग प्रत्यङ्गमा बसेका सबैले महसुस गर्नुपर्छ।
त्यसो भए तपाईँले यो भन्दै गर्दा उत्ताउलो भनेर भन्दै गर्दा यो सरकारले त व्यवस्थापन पनि गर्छु भनेको छ, कहाँनिर उत्ताउलो भयो?
मेरो भाइ जो सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, भाइ भने के भने मेरो नातिको उमेर पनि करिब करिब चाहिँ त्यति पुग्न लागिसकेको छ होइन।
उहाँलाई म के भन्छु भने तपाईँलाई 24 घन्टा चाहिँ झमझम पानी परिरहेको छ, आँधी हुरी भएको छ, म भोलि पर्सि व्यवस्था गर्छु भनेर तपाईँलाई उभ्याइदियो बाटामा कसैले भने तपाईँलाई कस्तो फिलिङ हुन्छ? त्यस हुनाले म के अनुरोध गर्न चाहन्छु भने एकचोटि राज्य सञ्चालनका, चाहे त्यो राज्य सञ्चालन भन्ने बित्तिकै सबै वडामा बसेका वडाध्यक्षहरू, सदस्यहरू, पालिकाका मेयर उपमेयरहरू जो जो हुनुहुन्छ, त्यसपछि गएर चाहिँ अब जिल्ला विकास समितिका साथीहरू र राज्यका चाहिँ स्थानीय तह, प्रदेश र चाहिँ 761वटा सरकार छ, सरकारमा बसेका चाहिँ ब्युरोक्रेसी र राजनीतिक अगुवालाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू त्यो दुखीको दुःख देख्न सक्नुहुन्न भने तपाईँ सार्वजनिक पदमा बस्ने योग्यता राख्नुहुन्न। दुखीको दुःख बुझ्ने दायित्व राज्य हो भन्ने बित्तिकै हरेक नागरिकको, एकजना नागरिकले पनि रोएर हिँड्नुपर्ने अवस्था नआओस्, एकजना बालकले पनि होइन मानव अधिकारको न्यूनतम कुरोबाट वञ्चित हुन नपरोस्, एकजना महिला त्यो पनि बच्चा जन्मिनै गरेको अथवा चाहिँ जन्मिने उमेर अवस्था भएको मान्छे वा 70 भन्दा नि माथि पुगेका चाहिँ हाम्रो देशमा ज्येष्ठ नागरिक भनेर 70लाई भनिएको छ मान्छेहरूको 24 घन्टा होइन भविष्यमा व्यवस्था गर्छु भनेर चाहिँ भइरहेको बसिरहेको यो त्यो पनि 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि बसिरहेको। अहिले म सुन्दैछु, मलाई फोन आउँछ, किन म कुनै पदमा छैन तर पनि आउँछ होइन। त्यो कैयौँ ठाउँमा के छ भने 2021 सालको नापीमा किसानले घुस नदिए बापत पर्ती लेखिदिएर गयो, 400-500 वर्षदेखि बस्दै आएको मान्छे त्यो पनि दर्ता नभएको छ। अहिले कुल देशभरिमा अहिले 3 लाख करिब होइन भूमिहीन किसान, जसलाई सुकुम्बासी पनि भन्ने चलन छ होइन, र 8 लाख भनेको अव्यवस्थित बसोबासी हुनुहुन्छ, 11 लाख परिवार हुनुहुन्छ। एउटा परिवारमा नियर अबाउट 4 जना 5 जना हिसाब गर्ने हो भने पनि 55 लाख पपुलेसन छ देशभरिमा, मेचीदेखि महाकाली होइन हिमालदेखि तराईसम्ममा त्यो स्थिति छ। अब त्यो सङ्ख्याको निम्ति विगतमा भएको आयोगहरूले होइन 537वटा पालिकासँग सम्झौता गरेका छ। किनभने गलत मान्छेमा नजाओस् भनेर विगतको सरकारले पनि ओडालाई थाहा हुन्छ, सबै रिपोर्टको डिटेल दायित्व भनेको ओडाले गर्नुपर्छ। ओडामा त कुन भूमिहीन हो कुन होइन भन्ने थाहा हुन्छ नि त। त्यसरी रेकर्ड सम्झौता भएको छ 537मा। काठमाडौँ महानगरपालिकाको पनि योभन्दा पहिले नै सम्झौता भएको छ। तर 24 घन्टामा त हट भनेर चाहिँ होइन काठमाडौँमा एउटा घटनामा 15,000 प्रहरी, भोलिपल्टबाट आलोचना भएरै के हो 2-3 हजारमा झार्यो, पहिलो दिन 15,000 प्रहरी अनि ब्याकमा सेना पनि बसेर।
ओके, त्यसो भए थापाथली, मनोहरा र अन्य मैले अलिकता कुरा गर्न खोजेको, तपाईँले भन्नुभयो कि विदिन 24 आवर्समा खाली गर भनेर चाहिँ 20-30 वर्षदेखि बस्दै आएको ठाउँबाट चाहिँ त्यो मानवाधिकारको उल्लङ्घन भयो, अलिकता सामन्ती खालको ऊ भयो, अलिकता उत्ताउलो भयो जुन भनिराख्नु भएको छ तपाईँ। त्यत्रो बस्तीमा 400 जना 500 जना रियल सुकुम्बासी रहेछन्। रियल सुकुम्बासी जो घर जग्गा छैन, उहाँहरूको घर बन्या थियो होला त्यहाँ, तर उहाँहरूको नाममा जग्गा रहेन रहेछ सर। भनेको कम्युनिस्ट आन्दोलनका नाममा, कम्युनिस्ट राजनीतिका नाममा सुकुम्बासी बनाएर राख्दाखेरि सुकुम्बासीको रियल तथ्याङ्क छैन, सुकुम्बासी थोरै छन् तर हुकुमबासी बढी हुँदा अहिले स्थापित दलहरूलाई सुकुम्बासी हटाउँदाखेरि एकदमै पोलिराखेको छ बाहिर, अहिले त्यस्तो चर्चा छ।
ती चर्चा गर्नेहरूलाई म कठैबाट ज्ञानको ढोका उहाँहरूको उग्रेको रहन्छ भन्ने कुरो चाहिँ भन्छु। किनभने यो देशमा अव्यवस्थित बसोबासी सुकुम्बासीको समस्या मैले अघि भने 21 सालको नापीमा थुप्रै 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 ठाउँमा म निर्वाचित भएको काभ्रे जिल्लाको होइन त्यहाँ ठाउँमा समेत पनि 21 सालको नापीले चाहिँ घुस नदिए बापत होइन प्रति जग्गा प्रति ऐलान प्रति भनेर लेखिदियो, लालपूर्जा दिएन। 30-40 वर्षपछि बल्ल बल्ल लडाइँ लडेर दिलाइएछ।
प्रति जग्गालाई
अनि त्यसपछि मोरङ जिल्ला जहाँबाट 7 जना मान्छे प्रधानमन्त्री भएका छन् विगतमा, 7 जना, त त्यहाँ केही गाविसमा त आधाभन्दा बढ्ता जमिन भनेको चाहिँ होइन अव्यवस्थित बसोबासी अर्थात् लालपूर्जा नभएका छन्। भनेपछि अहिले त्यो देशभरिमा छन् र त्यो विगतमा केही गरेको गरेन भन्ने बारेमा त 30 वर्ष पहिले म उच्चस्तर भूमिसुधार आयोगको अध्यक्ष थिएँ, जसमा कृषि, भूमिसुधार, वन, जलस्रोत, न्याय कानुन, उद्योग र योजना आयोगका सचिवहरू पदेन सदस्य थिए। डाक्टर शिव शर्मा र डाक्टर दुर्गा ढकाल लगायतका चाहिँ हामी थियौँ र हामीले तोकेको समयमा प्रतिवेदन दिएका छौँ। उच्चस्तर भूमिसुधार आयोगको उपयुक्तता ठानेर होला 27 वर्षपछि भूमिसुधार मन्त्रालयले त्यो प्रकाशित गर्यो। 27 वर्षपछि जतिखेर 1 करोड पपुलेसन हुँदा त्यो बनाएकोमा 3 करोड पपुलेसन हुँदाखेरि छापेको छ। जायजको होला नि त, जे जिम्मेदार थियो। त्यो बेलामा भूमिहीन किसानको सवालमा ऋषि लुम्सालीको आयोग बनाएको थियो। त्यतिखेर चाहिँ 47 सालको असौज 24, 25, 26 गते पोखराको सभामा भएको चाहिँ एउटा अखिल नेपाल किसान महासङ्घको चाहिँ तेस्रो राष्ट्रिय सम्मेलनमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका मान्छेहरूले चाहिँ हाम्रो अवस्था यो छ कमैयाको समस्या भनेपछि चाहिँ तुरन्तै आएर त्रिभुवन विश्वविद्यालयको अडिटोरियममा एउटा 17 जनाको भेला गरेर त्यहाँबाट 3 जना विशेषज्ञहरू पुल्चोक इन्जिनियरिङ क्याम्पसका इन्जिनियर समेत पठाएर चाहिँ 16,300 कमैयाको चाहिँ तथ्याङ्क ल्याएको थियो होइन। र त्यो जम्मा 9 महिनाको सरकारको बेलामा 65,000 त्यो रेकर्डेड मध्ये होइन 65,000मा लाई लाल पूर्जा वितरण भयो। त्यसमा 2,000 जति विवादित पऱ्यो, खोलामा परेको, साँध नमिलेको के के भयो, अरू बसेर खाएका छन्। भूमिहीन किसान त्यो बेलामा भनेको चाहिँ अब करिब करिब चाहिँ 13 लाख भूमिहीन किसान थिए। अहिले 68को गणनामा 4 लाख भूमिहीन किसान भनेको छ र अहिले भनेको 3 लाख मात्रै छन् भनेपछि बाँकीले त पाएछन् नि त। त्यस हुनाले केही भएन भन्ने होइन, पर्याप्त भएन, पर्याप्त भएन। एउटा मान्छे पनि बाँकी रहनु हुँदैन थियो, विगतको सरकारले गर्नु पर्थ्यो, छुट्यो त केही गरेन भन्ने चाहिँ होइन। एक अर्को कुरा अव्यवस्थित बसोबासी भनेको चाहिँ त्यो मैले अघि नै भने, अहिले यतिखेरको अहिले म भन्छु त्यो चाहिँ करिब 8 लाख परिवार छन् जो चाहिँ बसिरहेछन्, खाइरहेछन्, खेती गरिरहेका छन्, तर लाल पूर्जा पाएका छैनन् हो। त्यसले गर्दाखेरि चाहिँ त्यो सङ्ख्या भनेको पनि 15 लाख करिब भएको मध्ये अहिले 8 लाख बाँकी छ भन्दाखेरि जम्मा 11 लाख, 3 लाख भूमिहीन सुकुम्बासी, 8 लाख भनेको अव्यवस्थित बसोबासी छन्। त्यस हुनाले त्यो जानुपर्छ। अर्को कुराहरू भनेको चाहिँ अब यो दुखीका दुख जान्ने के लिए दुखी बन्न पर्ता है भनेर 24-25 सालतिर एउटा फिल्मी डायलग सुनेको थिएँ मैले। दुखी नभइकन दुखीको दुःख बुझ्दा रहन्छन्। अहिले भर्खरै तपाईँको स्टुडियोमा आएको बेलामा यहाँ बाहिर पनि होइन, कतिपय मान्छेको त हल्का हल्का घर छन् नि भने, नाउँ भन्न चाहन्न म, तर उहाँले श्रमको मूल्य अझै बुझ्न बाँकी रहेछ भन्ने मैले भने उहाँको सामनेमै भने। त्यस हुनाले कैयौँ ठाउँमा 40 वर्षदेखि बसेका छन्। 40 वर्ष भनेको त 2 पुस्ता हो नि। 14 वर्षमा मान्छेले बच्चा जन्माउँछन् होइन, 3 पुस्ता नि बस्ने भयो नि त। उसले काम गर्यो, 24 घन्टामा 18 घन्टा खट्यो।
तपाईले त्यो त भन्नुभयो के सरकारले व्यवस्थापन गर्छु भनिसकेपछि उत्ताउलो कहाँनिर भयो भन्न खोजे मैले।
उत्ताउलो भनेको कुनै पनि मान्छेलाई, मैले अघि उदाहरण दिएँ, अलिकति प्रश्न पार्न सकिनँ छु, सरी त्यसको लागि होइन, उत्ताउलो छ किनभने एकछिनको लागि तपाईँ, म होइन, तपाईँ सुकुम्बासी बस्तीमा बसेको एउटा मान्छे हुनुहुन्छ।
भनेको सरकार उत्ताउलो छ।
तपाईँको 30-35 वर्षदेखि बस्दै आउनुभएको थियो र तपाईँले श्रम गर्नुभयो, मेहनत गर्नुभयो, दुनियाँभर घर बनाउनु भयो, बाटो बनाउनु भयो, इँटा गर्नुभयो। काठमाडौँमा त खेती गर्दा 2000 दिनको ज्याला पाइन्छ अहिले होइन, गरेर चाहिँ तपाईँले 2 तले घर बनाउनु भएको थियो। 24 घन्टामा त हट भनेर तपाईँलाई भन्यो भने तपाईँलाई के फिलिङ हुन्छ? If I were there भनेर सोच्नुहोस् तपाईँ। त्यस हुनाले यो के छ भने त्यो श्रमिक वर्ग बनेर अनुभूत गर्ने क्षमता बालेन बाबुमा नि हुनु पर्यो, रवि बाबुमा नि हुनु पर्यो होइन। किनभनेदेखि चाहिँ उहाँहरूले त्यो बुझ्नु भएन, हामी भविष्यमा व्यवस्था गरिहाल्छौँ नि भन्या भरले।
केही समयको लागि दुःख होला, तर तपाईहरू व्यवस्थित रूपमा बस्न पाउनुहुन्छ उहाँहरूले बोलेको त।
राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला हो। 30 वर्षदेखि बस्न हुने 24 घन्टामै आज हट्नुपर्ने चाहिँ के आपत्ति आइलाग्यो? त्यो पनि झमझम यो वैशाखमै झरी परेको छ यसपालि।
औ त्यही त, यसभन्दा अगाडि एउटा बाढी आएर 70 बानेको थियो नि, डुबान बढेको थियो नि, नदी किनारका बस्ती हटाइदिएको रे, त्यो त्यहाँ बस्ने लायकको छैन।
सुकुम्बासी बस्ती हो भन्दैमा नदी किनारमा बस्ने होइन, राज्य फेरि त्यहाँ मान्छे मऱ्यो भने त राज्यले हेरेन भन्छन् नि, त्यसकारण सुरक्षित स्थानमा सारेको रे।
ए अब त्यो मैले त्यही कुरोमा पनि रवि बाबुलाई र सम्माननीय प्रधानमन्त्री बालेन बाबुलाई पनि म के भन्छु भने, तपाईँ एकचोटि त्यो सुकुम्बासी बस्तीमा नाक थुन्नु पर्ने, तपाईँ हामी एकचोटि हिँड्दा नाक थुन्नु पर्ने खोला गनाउने ठाउँमा चाहिँ रहरले कोही बस्छ, रहरले बस्छ, आनन्द मानेर बस्छ, सिनेमा हेरे जस्तो गरी बस्छ कि विकल्प केही नभएपछि बस्छ। तब यहाँ अर्को छ, तपाईँले कोट्याउनु भएन, मानव हुम्लाको महिला गाविसको मान्छे 3 रोपनी जग्गा उसको लालपुर्जा छ, उहाँ एक महिना नि खान पुग्दैन, जै चिनो कोदो लट्टे फापर इत्यादि पनि एक महिनाभन्दा पुग्दैन। ऊ यहाँ आएर बसेर दिनभरि त्यहाँ त रोजगारी पनि पाइँदैन, ज्यालामा काम गर्ने ठाउँ पनि पाइँदैन, काम पाइने हुनाले यहाँ छोप्रामा बसेको छ। के त्यो अपराधी हो?
के सुकुम्बासी भएर बस्नुपर्छ त? जग्गा छ गाउँमा, ऊ सुकुम्बासी हो त?
ए हो, यही तपाईँ हुम्लाको महिला गाविस भनेको 4 दिन कसिएर हिँडेपछि त्यहाँ सदरमुकाम पुगिन्छ।
बुझेँ मैले, जमिन त रहेछ र उसको,
अनि जमिन उहाँ भएपछि उहीँ उहाँ चाहिँ
बिचरा जमिनै नभएको केही नभएको मेहनत गर्नेलाई पो सुकुम्बासी भनौँ, उसलाई पो व्यवस्थापन, उसको त जमिन छ,
अब फेरि मैले उदाहरण तपाईँको दिनु,
जग्गै ओगटेर एउटा उनै बनाएर बस्नुपर्छ त।
सुन्नुहोस्, त्यहाँ चाहिँ उसले रोजगारी पाउँदैन, बाटो खन्ने ठाउँ पनि पाउँदैन, घर बनाउने जागिर पनि पाउँदैन, ज्याला दिँदाखेरि 300 पनि पाइँदैन, त्यहाँ काठमाडौँ 2000 पनि पाइन्छ। भनेपछि चाहिँ ऊ त्यहाँबाट बाँच्न पुग्ने केही नहुने हुनाले हिजो के थियो भनेपछि चाहिँ हिजो पुरानो बस्ती हुँदा बिजुली थिएन, बाटो थिएन, होइन, अब मोबाइलको नामै थिएन, टेलिफोन पनि थिएन, केही नहुँदाखेरि कोदोको खोले अलिकति सिस्नो हाल्यो गुजारो चल्थ्यो। अहिले हरेको हातमा चाहिँ मोबाइल, त्यो भारी बोक्नेको मान्छे मल बोक्दै हिँड्दाखेरि पनि क्यामरुन र बुर्किना फासोमा बाबु तिम्रो हालखबर के छ भने फोन गर्ने स्थिति आयो, खर्च बढी भयो। त्यहाँ धान्न नसक्ने भएपछि चाहिँ यहाँ आएर रोजगारी पाइने हुनाले, ज्याला पाइने, दैनिक ज्यालादारी पाइने हुनाले आए। के ती अपराधी हुन्?
ज्याला गर्नलाई कसले रोकेको छ र? जग्गा हडपेर सुकुम्बासी हुँ भनेर जग्गा घर बनाएर टहरा बनाएर किन बस्या
अनि कहाँ? ए अब तपाईँलाई मैले अलि तपाईँलाई चित्त दुख्छ, अब चित्त दुखे पनि ती भूमिहीन किसानको चित्त दुखाइभन्दा माथिल्लो दुखाइ भनेको युद्धमा परेका मान्छेहरूको भन्दा पनि बढी चित्त दुखाइ छ।
भन्नुहोस् न।
तपाईँलाई दुखे पनि दुखोस्, होइन?
ओके भन्नुहोस् न।
त्यसले गर्दा त्यो एउटा मान्छे त्यहाँ रहरले बसेको हुन्छ, उसलाई चाहिँ रमाइलो ठाउँमा बस्न, उज्यालो ठाउँमा बस्न, सुरक्षित ठाउँमा बस्न रहर हुँदैन र ऊ चाहिँ बाध्यकारी भएर बसेको छ। र आज बसेको होइन, 30-40 वर्षदेखि बसेको छ। अनि त्यो मान्छेलाई 24 घन्टामा त हट, तपाईँ यही काठमाडौँमा पस्नुहोस्,
त्यो उहाँको जग्गा हो, त्यो उहाँले चर्चेको जग्गा हो,
अनि त्यो बालेन बाबुको बाको जग्गा हो, अनि रवि बाबुको बाको जग्गा हो, तपाईँको जग्गा हो, होइन?
त्यो राज्यको जग्गा हो।
यो देशका सम्पूर्ण नागरिकमा यो देश जनताको हो। जनतालाई दुःख दिने, जनतालाई ठग्ने, जनतालाई शोषण गर्ने, जनतालाई पीडा दिनेहरूको मात्रै यो देश हो। त्यो देश प्रत्येक नेपालमा सन्तान नागरिकको देश हो।
हो,
यो देश जनताको भएको हुनाले जनताले यो देशको कुनै पनि भाग र भेगमा वर्तमान संविधान अनुसार तपाईँ मौलिक अधिकारको धारा 16 देखि 48 सम्म चाहिँ पढ्नुहोस् एकचोटि, होइन? मैले लिएर आएको छु आज, होइन?
त्यो फ्रीमा बस्न पाइन्छ भनेको छ मौलिक अधिकारमा
मजासित, होइन, हरेकलाई बाँच्ने अधिकार, संविधानले बाँच्ने अधिकार, हरेकले आवासको अधिकार, हरेकले खान पाउने अधिकार, हरेकले मानव अधिकार पाउनै पर्ने बाध्यकारी मौलिक अधिकारको कुनै पनि विषयमा भनेको मुद्दा हाल्दा मुद्दा लाग्छ, त्यो पाउनै पर्ने भनेर राज्यले तोकेको छ।
छ।
त्यस हुनाले तँ हुम्लाको महिलामा जन्मिया गाविस भएको हुनाले तँ बाँच्न पाउँदैनस् भन्न पाइँदैन। त्यस हुनाले यो देशमा
बाँच्न पाउँछ तर सरकारको नियमभित्र बसेर, जहाँ मल्ला त्यहीँ घर बनाएर होइन।
अब मै
सम्पत्तिको अधिकार पनि त होला नि, व्यक्तिलाई सम्पत्तिको अधिकार हुन्छ भनेपछि राज्यलाई सम्पत्तिको अधिकार हुँदैन?
राज्यको हुँदैन, राज्य जनताको हो, जनताको प्रतिनिधि हो।
हुँदैन? ए
राज्य भनेको जनताको प्रतिनिधि हो। जनतालाई घर भत्काएर तँ आजै निस्की भनेर पानी खान पनि नदिएर, औषधि खान पनि नदिएर, अनि त्यहाँबाट चाहिँ गएर चाहिँ गोदाममा सामान बोरा राखे जस्तो गरी चाहिँ लगेर थुप्र्याउने अधिकार राज्यलाई छैन।
त्यसो भए यो उत्ताउलो भयो।
त्यस हुनाले यो राज्य सुन्नुहोस्, यो राज्यको अहिले जुन बालेन बाबु सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जुन दैनिक लाउनु भएको लुगा, खानुभएको दाना, बस्नुभएको कुरो, राज्यमा खर्च गरेको कुरो भनेको ती प्रत्येक श्रमिकहरूले चाहिँ होइन प्रत्येक दिन तिरेको ट्याक्सबाट बाँचेका छन्। किनभने उसले चाहिँ एउटा पाउडर किन्यो भने पनि उसले ट्याक्स तिरेको छ, एक मुठो बिडी किन्यो भने पनि त्यसमा ट्याक्स तिरेको छ, अब अनि भात चामल किनेको छ भने ट्याक्स तिरेको छ। भनेपछि ट्याक्स तिरेका ती जनताको के हो भने वर्तमान संविधानको धारा 16 देखि 48 सम्मको मौलिक अधिकार चाहिँ यो देशले चाहिँ दिन्छ, त्यसले गर्दा म चाहिँ तिर्छु भने हो। तपाईँले चाहिँ एउटा इकोनोमिस्टले, म त त्यहाँ गएर चाहिँ उहाँलाई सवाल जवाफ गर्न कुदौँ कि जस्तो पनि लागेको थियो। ट्याक्स तिर्ने चाहिँ 100 जना मान्छे अरे यो देशको, जम्मा 100 जनाले ट्याक्स तिर्छ अरे, अरू कसैले तिर्दैन अरे।
रियल ट्याक्स तिर्ने है त?
एकचोटि बिबिसीको साझा सवालमा पछि गभर्नर हुनुभयो, गभर्नर हुनुभन्दा पहिले उहाँसँग मेरो परेको थियो, उहाँले भन्यो 83% ट्याक्स चाहिँ निजी क्षेत्र तिर्छ, अनि त्यहाँबाट चाहिँ 3 खम्बे अर्थनीति कसरी हुन्छ भन्नु संविधान आइसकेपछिको कुरो। मैले भने कसले तिर्छ ट्याक्स, कुन उद्यमीले तिर्छ ट्याक्स? हो, तपाईँ उद्यमी हुनुहुन्छ भने तपाईँले रोल्स रोयस कार किन्नुभयो भने तपाईँले 4 करोड ट्याक्स तिर्नुहुन्छ। म एउटा गरिब किसानको परिवारको छु अथवा सामान्य नागरिक छु भने मैले एक जोर कम सुझावको चाहिँ 20 रुपियाँ मैले ट्याक्स तिरे होला। तर ट्याक्स तिर्ने को भन्दाखेरि कन्ज्युमर हो, उपभोक्ताले तिर्ने हो, कुनै पनि उद्यमीले तिर्दैन। त्यसो भए त एयरपोर्ट भन्सारले तिर्या भन्नु पऱ्यो नि त, वीरगञ्ज भन्सारले तिर्या भन्नु पऱ्यो नि त। एकचोटि वीरगञ्जका मान्छेले भन्सार जति हामी तिर्ने भन्यो, तपाईँले तिर्या होइन त्यो भन्सार। त्यो भन्सारमा आएको स्रोत भनेको अन्तिम उपभोक्ता जो हो उसले ट्याक्स तिर्छ। अप्रत्यक्ष कर भिखमागालाई पनि लाग्छ, सबैले तिर्या छ, 3 करोड नेपाली जनताले तिर्या छ। प्रत्यक्ष कर जुन छ त्यो चाहिँ आयको आधारमा आयकर इत्यादि तिर्ने हो। त्यसले गर्दा यहाँ चाहिँ एउटा कन्सेप्टै के छ भने यहाँ एजुकेसनै, म अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले कर उपभोक्ताले तिर्ने हो, अन्तिम उपभोक्ता जो हुन्छ उसले तिर्छ। र बरु त्यसमा अन्तिम उपभोक्ताले तिरेको ट्याक्समा चाहिँ बिचमै स्टिकर फेरेको ओरेको समाचार त सुन्नुभएको छ नि त,
त्यसो भए तपाईँको अर्थ के हो भने जो श्रमजीवीहरू छन्, जो सुकुम्बासी थिए, उनीहरूले पनि ट्याक्स तिरेका थिए, उनीहरूको त्यो अधिकार हो। तर उनीहरूलाई व्यवस्थापन नगरिकन गर्छु है भनेर जसरी हटाइयो, यो उत्ताउलो भयो, अहमता देखियो, मानवाधिकारको उल्लङ्घन भयो र यो गलत सुझाव भन्नुभयो नि, गलत सुझाव कसले दियो होला यस्तो?
उधार हो। अब
राजनीतिमा त्यस्तो हुन्छ सत्ता सञ्चालनमा?
मलाई के लाग्छ भने यो बालेन बाबु पहिले मेयर हुँदाखेरि पनि मकै पोलेर बसेको एकजना दिदी, मैले नाउँ बिर्सेँ उहाँको, 2 वर्षको नानी च्याप्दै नानी यता च्यापेर यता मकै पोल्दै हुनुहुन्थ्यो। सबै सामग्री फाल्ने र त्यो बच्चालाई पनि उता फ्यालिदिएको दृश्य हेर्ने मान्छे हो म, दृश्य देखेको छु। म चाहिँ श्रमिक वर्गप्रति अलि बढी त्यस्तो चाहिँ अलिकति भावुक पनि हुन्छु होइन।
अलि इमोसनल हुनुहुन्छ तपाईँ।
त्यसले गर्दाखेरि चाहिँ म यो पदमा भएको हुनाले यो देशका नागरिकको के अधिकार छैन, सबै मेरो अधिकार हो भन्ने ढङ्गले बुझाइ जुन बुझ्नुभयो त्यही विषयलाई मैले अलि उत्ताउलो हुनुभयो भनेको छ, मैले कडा शब्द प्रयोग गरेको छुइनँ।
ओके, ठिक।
त्यसले गर्दा होइन राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र हरेक जनताको मौलिक अधिकार, मानवाधिकार, सबै अधिकारलाई सुरक्षित गर्दै अगाडि बढेर 5 वर्ष सरकार चलाउनुको निम्ति शुभकामना दिन्छु।
अब त्यसो भए
तर मानव अधिकारलाई लात हानेर भूमि गरिब किसानलाई चाहिँ घरबार विहीन बनाएर उनीहरूलाई चाहिँ उनको जाँच दिनुपर्ने जाँच दिन नपाउने भएर बच्चा बच्चीलाई रुवाउँदै गर्ने काम जुन गर्नुभयो, यो मैले नरम शब्द चरम उत्ताउलोपन देखाउनु भयो। तपाईँलाई जसको सल्लाह अनुसार यो भएको छ त्यो तपाईँलाई सिद्ध्याउने बाटोमा सल्लाह दिएको छ, त्यसको सल्लाह नमान्नुहोस्।
ओके, अब अर्को कुरा आयो। यो एउटा सुकुम्बासीको एकदम सिरियस केस थियो, म त्यही भएर सोधेँ। अर्को छ, सरकार अहिले 6वटा अध्यादेश मध्ये 2टा अध्यादेश त राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, 4वटा अध्यादेशमा अझै राष्ट्रपति कार्यालय छलफलमा, राष्ट्रपति छलफलमा व्यस्त, परामर्शमा व्यस्त हुनुहुन्छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? राजनीति र सत्ता सञ्चालन गर्दै गर्दा, राजनीति गर्दै गर्दा र सत्ता सञ्चालन गर्दै गर्दा संविधानले दिएको अधिकार प्रयोग गरेर सत्ता सञ्चालन गर्दै गर्छु भन्दै गर्दाखेरि अहिले जुन परिस्थिति आएको छ नि, जुन चर्चा आइराखेको छ, अध्यादेश किन ल्याएको होला, निरङ्कुश हुन लाग्यो, यो अलिकता साम्राज्यवादीतर्फ गयो, अधिनायकवादीतर्फ गयो भनिएको छ। यसभन्दा अगाडिका सरकारले पनि अध्यादेश ल्याएकै थिए, त्यो बेला कुन नियत थियो? अहिले चाहिँ नियत सफा छ, राम्रो गर्न ल्याएका हौँ भनेर यो सरकारले भनेको छ। तपाईँले के भन्नुहुन्छ यसमा?
अब यसबारेमा मैले कतिपय मान्छेका कुरा सुने, कहिलेकाहीँ फुर्सद हुँदाखेरि कहिलेकाहीँ स्टाटस पनि हेर्छु, हेरेँ र कैयौँ मान्छे हेर्दाखेरि दया लागेर आयो। पहिलो नम्बरमा अहिलेको सरकार भनेको 2015 साल यताको एउटै पार्टीको चाहिँ 2/3, 2 सिट बाहेक 2/3 पुग्ने जुन अवस्था छ र उहाँहरूले अध्यादेश ल्याउनु पर्ने बाध्यकारी परिस्थिति छैन एक। त्यसमध्येमा पनि जब गम्भीर 10 गते क्याबिनेट बसेर चाहिँ 17 गते संसद, यही वैशाखको 17 गते संसद बस्ने भनेर चाहिँ संसद डाक्यो, राष्ट्रपतिले घोषणा गर्नुभयो, ओके गर्नुभयो, विदिन ए मिनट गर्नुभयो।
राष्ट्रपतिले ओके गर्नुभयो।
अनि 14 गते फेरि त्यो चाहिँ संसद बैठक बसेको चाहिँ अब यो अहिले चाहिँ विथड्र गर्ने काम फेरि लानुभयो, राष्ट्रपतिले त्यसमा पनि ओके गर्नुभयो। भन्दाखेरि राष्ट्रपति पनि अत्यन्त उदार हुनु रहेछ भन्ने कुरो देखिया छ। त्यसले गर्दा यो अध्यादेश ल्याउने कुरा भनेको सामान्यतया अध्यादेश के गरेर ल्याइन्छ भनेपछि चाहिँ महाभूकम्प गयो, जस्तो 72 सालमा 8 लाख जनताको घर, 5700 हेरिटेजहरू, 10,000 भन्दा बढी शिक्षण संस्थाहरू र लगायतको धेरै ठुलो क्षति भयो। अहिले त्यस्तो त भएको छैन महाभूकम्प। त्यसपछि 2011 सालमा गत 150 वर्ष यताको सबभन्दा ठुलो बाढी पहिरोबाट क्षति भयो, त्यो पनि अहिले भएको छैन है। त्यसै गरी कुनै देशसँग चाहिँ सामने सामनेमा युद्ध त्यस्तो पनि केही पनि भएको छैन, सङ्कटकाल लाउनु पर्ने परिस्थिति पनि सिर्जना भएको छैन र यो बहुमत छैन फेरि के होला भन्ने चिन्ता पनि छैन, किनभनेदेखि 182 सिट चाहिँ अब यो बालेन बाबुसँग चाहिँ छ भनेदेखि यो बेलामा आफैले त्यही क्याबिनेटले बैठक बसेर चाहिँ निर्णय गर्छ 17 गते संसद बस्ने भनेर, अनि त्यही क्याबिनेट 4 दिनपछि चाहिँ कहाँबाट होस खुल्छ र फेरि चाहिँ फिर्ता गर्छ भनेपछि चाहिँ यो एउटा बचकानापन, चरम बचकानापन यहाँ देखियो। किन भन्दाखेरि यही गर्नु थियो भने त्यो संसद डाक्नु पर्दैन थियो नि त, आवश्यक थिएन।
आवश्यक थिएन। ओके,
भनेपछि यसले गर्दाखेरि चाहिँ शङ्का के लाग्छ भने उहाँलाई जसको सल्लाह अनुसार उहाँहरू अलिअलि डोरिनी गर्नुहुन्छ त्यसको सल्लाहले उहाँहरूलाई फसायो,
फसायो भनेको
मजाले फसायो। किनभने यो भनेको 15 सालदेखि यता चाहिँ दर्जनौँ अध्यादेश आएको छ, यस्तो तरिकाको चाहिँ अहिलेसम्म आएको छैन, भविष्यमा पनि आउँदैन।
आछ भनेको यो त इतिहासकै पहिलो भयो।
यो इतिहासकै पहिलो र अन्तिम हुन्छ यस्तो।
संसद डाकेर संसदलाई स्थगित गरेर 6 दिनपछि संसद छ, त्योभन्दा अगाडि गरेको त छ उदाहरण होइन।
किन संसद डाकेर हो
6 दिनपछि चाहिँ हुँदैछ 2081 सालको माघमा ल्याएको त्यो अध्यादेश अझै पनि याद छ हामीलाई। तर यो चाहिँ संसद डाकेर त्यसलाई स्थगित गराएर अध्यादेश ल्याएको चाहिँ थिएन।
थिएन। त्यस हुनाले यसले यी सबै चिजले मैले सुरुमा भने नि, या त चरम अज्ञान हो या त चरम उत्ताउलोपन हो।
भनेको यसमा नियत
सबै पनि त्यो मलाई मेरो मैले गरेपछि सबै हुनुपर्छ भन्ने हुकुमी भावना जाएको हो। त्यस्तो नगर्न र चाहिँ राज्य चलाउने कुरो भनेको केटाकेटी धुलीमाटी खेला जस्तो होइन, यो अलिक फरक हो। त्यो बाटोमा नजानु पर्थ्यो, जानुभयो, गल्ती गर्नुभयो। र अध्यादेशको सवालमा तपाईँले दुईवटा च्याप्टर भन्नुभयो, दुईवटा अध्यादेश चाहिँ स्वीकृति भइसक्यो भन्नुभयो।
चारवटा छलफलमा
यसमा आदरणीय राष्ट्रपति रामचन्द्र पौडेलजीले सायद समस्यालाई गहिराइसँग लिनु भएन कि भन्ने मलाई लागेको छ। सहकारी सम्बन्धी जुन अध्यादेश छ, विगतको ऐन कानुन अनुसार राज्यले नै अनुमति दिएर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, प्रदेश बचत तथा ऋण सहकारी सङ्घ, केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घ, किनभने यो चाहिँ सबभन्दा लामो हिस्ट्री भएको केन्द्रीय सङ्घमध्ये पर्छ। भोजराज घिमिरे पञ्चायतकाल उहाँ पहिलो चाहिँ संयोजनकारी उ गर्दाखेरि चाहिँ दर्ता चाहिँ पछि भए पनि उहाँ अध्यक्ष भएको हो।
यस बारेमा त तपाईँलाई पुरै जरैदेखि थाहा छ।
त्यसले गर्दाखेरि चाहिँ अहिले के छ भने 63वटा जिल्ला सङ्घ छ, प्रदेश सङ्घ छ र बचत ऋण सहकारी केन्द्रीय सङ्घ छ। ती सबैले वित्तीय कारोबार गर्छन्। कारोबारमा गडबड भएको भए जोसुकै जहाँसुकै भए पनि कानुन बमोजिम कारवाही गर्नको निम्ति राज्यलाई केही रोक छेकबार हुँदैन। तर त्यो बन्द गर्नु, त्यो कारोबारै बन्द गर्नु भनेपछि चाहिँ सहकारी क्षेत्रले अहिले होइन 1 लाखभन्दा बढ्तालाई डाइरेक्ट र 10 लाखलाई इन्डाइरेक्ट रोजगार दिएको छ।
लुटिया पनि त छ नि पीडितलाई।
अनि सुन्नुहोस् न, अब मलाई भन्न दिने कि तपाईँ ल।
होइन, म दिन्छु।
र लुटिया लुटाहा मध्ये त म अहिले नाउँ नभनौँ, तर संसदीय समिति जसमा अहिलेको परराष्ट्र मन्त्री त्यसको सदस्य हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर गरेको 1125 पृष्ठको चाहिँ प्रतिवेदन संसदीय समितिले बनाएको छ। वर्तमान परराष्ट्र मन्त्री त्यसको हस्ताक्षरकर्ता हुनुहुन्छ। कसले कहाँ कसरी लुटिया छ भन्ने कुरो त सहकारी मुभमेन्टभित्रको होइन, सहकारी मुभमेन्टभन्दा बाहिरको चाहिँ 74को सहकारी ऐनले समान तहको समान विषयको एउटा मात्रै बस्ने, जस्तो बचपनी सहकारीको प्राइमेरीमा छ, जिल्लामा छ, प्रदेशमा छ, केन्द्रमा छ भने मिल्छ, तर समान तहको समान विषयको एउटाभन्दा बढ्ता हुन पाइँदैन भन्ने ठाउँमा त्यही ज्ञानको काठमाडौँमा पनि छ, पोखरामा पनि छ, नेपालगञ्जमा पनि छ, बुटवलमा पनि छ, चितवनमा पनि छ, वीरगञ्जमा पनि छ भनेपछि चाहिँ यो गैर कानुनी ढङ्गले 74को ऐन विपरीत क्रियाकलाप गरेको कुरोसँग सम्बन्धित भएका मान्छेहरूको बारेमा त त्यो 1125को पृष्ठ हेरे पुग्यो मैले।
अब त्यसो भए मलाई बताउनुहोस् त, अध्यादेश आए, यसमा तपाईँलाई शङ्का छ यो गलत नियतले ल्याइएको छ?
अब यसमा के छ भने अलिकति मलाई समय थोरै थोरै पहिलो नम्बरमा यो सहकारी सम्बन्धी जुन अध्यादेश सम्माननीय राष्ट्रपतिले हस्ताक्षर गरिसक्नुभयो र त्यसले सहकारी मुभमेन्टलाई हाम्रो संविधानको प्रस्तावना, संविधानको धारा 4, संविधानको धारा 50 र 51मा जुन तीन खम्बे अर्थनीति भनेको छ त्यसलाई निस्तेज बनाउने अन्तर्निहित उद्देश्य छ कि भन्ने शङ्का लागेको छ एउटा भयो।
अलिक छैन, मैले दुईटा प्रसङ्ग अझै जोड्नु छ, त्यही भएर एउटा। ओके,
अर्को कुरा खरिद ऐनसँग सम्बन्धित भनेको चाहिँ छरितो बनाउनु पर्छ भनेको छ, त्यसबारेमा मैले धेरै टिप्पणी गरिनँ, दुईवटा चाहिँ उहाँले हस्ताक्षर गरिसक्नु भएको छ। अब यो जुन बाँकी चाहिँ के छ भने हिजो चाहिँ अब सुन त्यही त राजनीतिक नियुक्ति, अब यो हिजो चाहिँ होइन आफ्नो मान्छेलाई गर्यो भन्ने आरोप लगाउनेले छँदा खाँदाको हिजो त्रिभुवन विश्वविद्यालय नेपालको जेठो विश्वविद्यालयका 3 जना चाहिँ पदाधिकारीहरू नेपालको इतिहासमा पहिलोचोटि यहाँको चाहिँ काँसको मान्छे चाहिँ भिसी हुनुभएको थियो, उहाँहरूले राजीनामा दिइसक्नुभयो होइन।
संवैधानिक परिषद, राजनीतिक नियुक्ति, राजीनामा दिनुभयो।
यो खालको भयो भन्दाखेरि चाहिँ होइन तिमीहरूले निर्णय गरेर सबै मान्दिनँ, अब तिमीहरू जन्मिआयो देशमा बस्दिनँ भनेर भोलि भन्नुहुन्छ कि भन्ने मलाई शङ्का लाग्यो उहाँहरूको चाहिँ। त्यसले तिमीहरू बसिया ठाउँमा बस्नु मिल्दैन भनेर भाग्नुहुन्छ कि भन्ने शङ्का लाग्यो, त्यस्तो नगर्न। त्यसले गर्दाखेरि चाहिँ अब यो के छ भने राजनीतिक नियुक्तिमा आफ्ना चाहिँ आसेपासेलाई ल्याउनको निम्ति, खाली गराउनुको निम्ति ल्याएको अध्यादेशलाई म राम्रो कसरी भनौँ? मेरो प्यारो भाइ बालेन भए पनि, मेरो प्यारो अर्को भाइ चाहिँ रवि भए पनि यो चाहिँ एकदम राम्रो उद्देश्यको निम्ति काम गर्न थाल्नुभयो। गलत गर्यो भने कानुनले कारवाही गर्ने जसलाई पनि छँदैछ, सबै प्रधानमन्त्री पनि कारवाहीको भागी हुन्छन्, जोसुकै हुन्छन्, तर राम्रो काम गरिराखेका छन् भने पनि आफ्नै मान्छे ल्याउनु पर्ने बाध्यकारी परिस्थितिमा जुन अध्यादेश ल्याउनु भयो यसले उहाँलाई होइन कहिल्यै निको नहुने घाउ बनाउँछ। त्यो घाउ नपार्या भए हुन्थ्यो भने
ओके, त्यसो भए अब अर्को पाटोतिर जान्छु। यो सरकारले एकदमै राम्रो अहिलेसम्म तपाईँले देखेको भनेको उसको सक्रियता, गतिशीलता त सबै चिज छ, एकदमै राम्रो पक्ष के देख्नु भएको छ तपाईँ?
मैले एउटा कुरो चाहिँ मैले भन्नुपर्छ,
एकदमै गर्वसँग भन्नुहोस् न।
गर्वसँग त म भन्नु पर्ने अवस्था छैन, तर पनि के छ भने वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्लेले अस्ति जुन 13वटा इन्डिकेटर दिनुभयो, इमान्दारीपूर्वक दिनुभयो, गत 10 वर्षमा भएको के के भएको भन्ने कुरो दिनुभयो, बताउनु पर्छ होइन।
छैन? के के परिवर्तन भएर रहेछ?
अब त्यसले गर्दाखेरि चाहिँ
होइन, पर्दैन, मसँग छ त्यो।
त्यसले गर्दा मैले अहिलेको यो सरकार बनिसकेपछि तथ्यपरक ढङ्गले कुनै पनि बायस नभइकन विगत भएका र अहिले अगाडि बढेको अवस्थाको बारेमा जुन दिनुभयो त्यसको लागि म डाक्टर स्वर्णिम वाग्लेजीलाई धन्यवाद दिन चाहन्छु।
भनेको अहिलेसम्मको सबभन्दा राम्रो काम त्यो लाग्यो तपाईँलाई?
त्यो चाहिँ इमान्दारी लाग्यो, नढाँटिकन जे थियो त्यही कुरो
10 वर्षमा भएको प्रगति, अर्थतन्त्रमा 26.8 खर्बबाट 61.7 खर्ब, प्रति व्यक्ति आय 899 डलरबाट 1517 डलर, बिजुली 697 मेगावाटबाट 4105 मेगावाट, सडक 12,000 किलोमिटरबाट 20,000 किलोमिटर, वार्षिक राजस्व 4.5 खर्बबाट चाहिँ 11.8 खर्ब, विदेशी मुद्रा 10 खर्बबाट 34 खर्ब, अनि साक्षरता दर 58बाट 76.3 र गरिबीको रेखामुनि 25.1बाट 20मा आएको छ भन्ने यो जुन डाटा।
हो। हो, यही यो चाहिँ अहिलेको सरकारले गरेका कामहरू ल्याएका अब जानकारी मध्ये राम्रो काम यही मात्रै हो।
ओके, त्यसो ठिक छ। सरकारको बारेमा म अब योभन्दा बेसी गइनँ, म अलिकता पार्टीभित्र आउन चाहेँ सर।
हुन्छ हुन्छ
करिब 6 दशक लामो राजनीतिक यात्रामा तपाईँ अब विश्राम ल्या हो पार्टीबाट,
हो।
अब राजनीति नगर्ने?
होइन, मैले के छ भने पार्टीले अङ्गीकार गरेको 6 सालमा आदरणीय पुष्पलालको अगुवाईमा थापना भएको यो पार्टीलाई अब तेस्रो महाधिवेशनबाट तुलसीलाल अमात्यले हाँकेको पार्टी, त्यसपछि मदन भण्डारीले हाँकेको पार्टी र जनताको बहुदल जनवादी कार्यक्रमलाई अगाडि बढाएको पार्टी, यो पार्टी अन्तिममा आदरणीय मनमोहन अधिकारी जो चाहिँ प्रथम महाधिवेशनको महासचिव पनि हो र पार्टीको सभापतिको अध्यक्षको रूपमा चाहिँ उहाँ अन्तिम सास फेर्नुभयो। एउटै कमिटीमा रहेर काम गर्न मिल्यो। मनमोहन अधिकारी, तुलसीलाल अमात्य, साना प्रधान उहाँहरू समेत एउटै कमिटीमा बसेर हामीले काम गरियो। यसरी जुन उद्देश्यले पार्टी गठन र अगाडि बढाउँदै जनताको बहुदल जनवादी कार्यक्रमलाई अगाडि बढाउने काम थियो, त्यस मामलामा यो बिचमा चाहिँ खण्डित भयो र यो खण्डित भएको कुरोलाई अब म लामो व्याख्या गर्ने समय छैन तपाईँसँग।
एकदम सर्टकटमा।
अब त्यो के छ भने म पार्टीको केन्द्रीय सचिवालयदेखि केन्द्रीय सिँगै केन्द्रीय कमिटीदेखि केन्द्रका निकायहरूदेखि लिएर सबै प्रदेश कमिटीहरू, सबै 77 जिल्ला कमिटी प्लस विशेष जिल्ला कमिटीहरू र 753 पालिका कमिटी र 6743 वडा कमिटीका जिम्मेवार कमिटीहरूलाई जनताको बहुदल जनवादी कार्यक्रमको पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई विगतमा खण्डित भयो, करेक्सन गर्नुहोस्। त्यसपछि चाहिँ यो लोकतान्त्रिक ढङ्गले पार्टीका ती सबै केन्द्रीय सचिवालयदेखि लिएर वडासम्म लोकतान्त्रिक ढङ्गले विशद छलफल गरेर निर्णय गर्ने अभ्यास गर्नुहोस् र कुनै इमोसनल अगुवाई गरेको मान्छेलाई लागेको कुरो खल्तीबाट निकाल्दै ल निर्णय गरौँ भनेर ताली ठोकाउने काम
स्वेच्छाचारी निर्णयलाई पार्टी निर्णय भन्दै
भन्दै अगाडि बढाउने कामलाई अन्त्य गर्नुहोस् र यो पार्टीको भविष्य छ। यदि त्यसरी करेक्सन गर्ने अठोट छैन, जनताको बहुदल जनवादी कार्यक्रम जसलाई जननेता मदन भण्डारीले अगाडि बढाउनु भएको थियो र जसलाई मनमोहन अधिकारीले आफ्नो जीवनको अन्तिम पर्यन्त त्यसलाई ठोस ढङ्गले अगाडि बढाउन योगदान गर्नुभयो, त्यो कुरोलाई कमजोर पार्नुभयो, त्यो कुरोलाई बिर्सिनुभयो र मलाई के लाग्यो त्यही नै अन्तिम सत्य भन्न ठान्नुभयो भने अब भविष्य कमजोर हुन्छ। त्यो बाटोमा नजान र चाहिँ श्रमिक वर्गप्रति वर्ग दृष्टिकोणमा भएको खोट विगतमा लामो समयदेखि वर्ग भावना, वर्ग दृष्टिकोण, वर्गप्रतिको चाहिँ जिम्मेवारी, वर्गलाई हेर्ने चाहिँ फर्स्ट प्रायोरिटीमा राख्ने काम नगरेको हुनाले यो दुर्दशा आएको अहिलेको। त्यसलाई करेक्सन गर्नको निम्ति म स्वदेश र प्रवासमा रहेका सबै आदरणीय साथीहरूलाई चाहिँ म चाहिँ सुझाव दिन चाहन्छु।
बडा मिठो घुमाउरो पाराले अब बुझ्नेले त बुझे होलान्, मैले सरस्वती तपाईँले भनेको भाव म बताउँछु है। अब मसँग प्रश्न छैनन्, धेरै थिए तर छैनन्।
Thank you.
जबजभित्रको पहल कदमी प्रतिस्पर्धा र श्रेष्ठता भन्ने शब्दलाई मिल्कायो एमाले र नेतृत्व वरिपरिको जुन व्यवहार भयो र स्वेच्छाचारी निर्णय पार्टी निर्णय भनेर जसरी पार्टीमा लादियो, फागुन 21 को निर्वाचनपछि पार्टी यहाँसम्म आयो। तपाईँ त राजनीतिबाट विश्राम लिएँ भन्नुभएको छ, तर माया त लाग्छ नि त। अब तपाईँलाई के लाग्छ, एमाले भित्र अहिले जुन तलदेखि माथिसम्म जुन चर्चा चलेको छ रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरणको, यो होला पार्टीभित्र?
एउटा कुरो चाहिँ मैले अघि छुट्याएको भन्छु। पहिले महाधिवेशन गर्न एक वर्ष बाँकी थियो, एक वर्ष पहिले नै हाराङ हुरुङ गरेर महाधिवेशन नगरेको भए यो दुर्दशा आउने थिएन। योभन्दा चाहिँ कमसेकम पनि 4 गुणा बढी चाहिँ सिट आउँथ्यो।
आउँथ्यो।
9 सिट डाइरेक्ट जित्यामा 36 चाहिँ कमसेकम आउँथ्यो।
ओके, त्यसो अर्को अब मेरो कुरा
भनेपछि यो किन गरियो भन्ने बारेमा आत्मसमीक्षा गर्नुहोस् उहाँहरूले। एक अर्को कुराहरू भनेको अब तल हिमाचल पार्टीभित्र लोकतान्त्रिकरण होइन, लोकतान्त्रिकरण म सबभन्दा बढी खड्केकै विषय भनेको सामूहिक छलफल र सामूहिक रूपमा चाहिँ निर्णय गर्ने र व्यक्तिगत रूपमा आफ्नो जिम्मेवारी पुरा गर्ने जुन अभ्यास थियो, त्यो अभ्यासलाई दुब्लाउँदै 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 हरिकङ्गाल बनाएपछि चाहिँ फागुन 21 को नतिजा हो।
तलदेखि माथिसम्म जुन रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण।
त्यसलाई करेक्सन गर्नुहोस्। म यो दह्रोसित सुझाव दिन चाहन्छु, यदि अझै पनि सुधार्ने अवस्था चाहनुहुन्छ भने यी कुरालाई करेक्सन गर्नु भएन र मूल रूपमा वर्ग मुक्तिको म आशावादी छु, किन धेरै असल मान्छेहरू हुनुहुन्छ पार्टीमा।
होला जस्तो लाग्छ, होला जस्तो लाग्छ तपाईँले? होइन, हुनुहुन्छ, तपाईँले देख्नु भएको छ नि त, नेचर पनि बुझ्नु भएको छ, सबै कुरा थाहा छ, देख्नुहुन्छ।
सुध्रिने कि सकिने दुईटा मध्ये एउटा गर्नुहोस्।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री केशव बडाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।